यो त घर जाने बाटो रहेछ होइन, टुङ्ग्यो यहाँनिर। यसो गयो भने त अर्को छतमा पुग्यो, तर अलिक जोखिम जस्तो लाग्यो त्यहाँ जहाँ पाए त्यहीँ नचढौँ।
हजुर, यो 3 तल्ला छ, 3 तल्ला है।
3 तल्ला छ। अनि यहाँबाट हेर्दा त एउटा तल्ला मात्रै देखिन्छ। ए मान्छे यहाँबाट खस्दैन अनि उता?
खर्छन् अब कहिले कहिले। अब यो गाईलाई घाँस हाल्ने भनेर राखेको हो।
ए गाईलाई घाँस हाल्ने यो चाहिँ।
हजुर हजुर।
आज हामी डोल्पाका रोचक गाउँ बस्तीहरू घुम्दैछौँ। यस्तो बस्ती जहाँ घरमाथि घर छन् र तहहरू धेरै छन्।
सिँढीको एक तह माथि चढेपछि त फेरि यहाँनिर त ठुलो यो मैदानै भुइँ जस्तै छ तल। यो चाहिँ छत हो, अहिले म भएको ठाउँ चाहिँ यो घरहरूको छत हो। अब यहाँदेखि पनि माथि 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 जाने सिँढी छ।
सबैभन्दा ठुलो जिल्ला डोल्पाको विमानस्थल जुफाल खोजी गर्नेछौँ।
आज चाहिँ उडान हुने थियो अरे, तर तल पेसेन्जर कम्ती भएको कारणले प्लेन आइदिएन।
डोल्पाको अत्यन्त सुन्दर स्थानमा अवस्थित बाला त्रिपुरा सुन्दरी मन्दिर पुग्नेछौँ।
दुईतर्फबाट बग्ने नदीहरू छङछङ छङछङ आवाज यहीँसम्म आउँछ। कति सुन्दर छ यो तल फाटिलो स्थानमा चाहिँ बसेको बजार देखिन्छ।
एक जमानाको लामो बगर जहाँ मसानले तर्साउँथ्यो, कसरी त्यस्तो ठाउँले दुनै बजार र सदरमुकामको रूप लियो, कथा सुन्नेछौँ।
त्यही राति चाहिँ तपाईँको गाईको भर्खर ब्याएको बाछो गाए पनि भुलले खाइहाल्ने, घोडाको बच्चा गाए पनि खाइहाल्ने।
भूतले
राति तपाईँको अब अहिले त बढी बस्ती भयो।
यो गाउँ छिर्ने बाटो कताबाट छ यहाँभित्र?
एपट्टि चराबाट पनि छ।
यताबाट छिरिन्छ। ल म छतमाथि छु, तर छत होइन फेरि यो बाटो हो यतापट्टि। यो बाटो नै हो नि, छत पनि हो आँगन पनि हो।
ल त आउनुहोस्, आज हामी डोल्पाका रोचक गाउँ बस्ती घुमौँ र यहाँको रहनसहन पनि बुझौँ है त। डोल्पा सदरमुकाम दुनै बजारबाट सबैजनालाई नमस्कार। म सचिन नेउपानेको तर्फबाट ठुलीभेरी नदीको दुवैतर्फ बसेको दुनैबाट आज हामी डोल्पाका सुन्दर गाउँघर घुम्न निस्कँदैछौँ। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाँकेको कोहलपुरबाट सुर्खेतको छिन्चु, जाजरकोट, रुकुम पश्चिम हुँदै यहाँ आइपुगिन्छ।
अहिले हामी दुनाईमा छौँ। यो दुनाई चाहिँ डोल्पा जिल्लाको सदरमुकाम हो। हामी बिहानै यहाँ उठ्यौँ, हिजो चाहिँ आएर यहाँनिर बास मात्रै बस्न भ्याएका थियौँ। अब भने हामी यो तल्लो डोल्पाको क्षेत्रहरू सम्पूर्ण रूपमा घुम्छौँ। यहाँ साह्रै सुन्दर गाउँहरू छन्, बस्तीहरू छन्। माथि जुफालसम्म पनि सायदै हाम्रो मोटरसाइकल पुग्छ अरे, त्यहाँ पनि पुग्नेछौँ। तल मन्दिरहरू भएको र यहाँको पुरानो परम्पराहरू पनि छ, त्यो सम्बन्धी कुराहरू बुझ्नेछौँ र साह्रै सुन्दर दृश्यहरू, यो ठ्याक्कै सुक्खा डाँडाहरूको बिचबिचमा झुपझुप परेका बस्तीहरू पुग्नेछौँ र त्यहाँको आवाजहरू पनि सुन्नेछौँ। आजको भिडियो एकदमै रमाइलो हुनेछ। डोल्पाको चाहिँ जनजीविका र यहाँको गाउँहरू हेर्नलाई चाहिँ भिडियो अन्त्यसम्म हेरिदिनु होला।
यो दुनै बजार सदरमुकाम हो डोल्पाको। ठुलो बजार क्षेत्र र मुख्य व्यापारिक केन्द्र पनि हो। एकपटक दुनै बजार सरसर्ती हेरौँ। दुनै बजारभित्रै एउटा पुरानो गाउँघरको खण्ड छ अरे, त्यही ठाउँबाट विस्तारित भएको अरे दुनै। पहिलेको लामीतडो मसानघाट। यो दुनै कसरी यो रूपमा आयो त्यो बुझ्न हामी दुनैको पुरानो बस्ती पुग्नै पर्छ। दुनैको राजा चोक, राजा वीरेन्द्रको प्रतिमा झैँ देखिन्छ यहाँ। हाल बर्खामा यहाँ पर्यटकको घुइँचो केही कम छ। से फोक्सुन्डो ताल जाँदा आधारको सहर हो यो। सिजनमा पर्यटकको चाप केही बढी हुन्छ। यो बर्खामा सडक अवस्थाका कारण कमै पर्यटक पुग्छन् यहाँ। दुनैभित्रकै पुरानो बस्ती हो। दुनैमा बसोबास यहीँबाट सुरु भएको रहेछ।
तेल पेल्ने सुप्पो दुना हुन्छ नि, तेल पेल्ने दुना यस्तो खोल्सो परेर हातले पेले पहिला काठको हुन्थ्यो क्या, हो त्यस्तो खोल्सो परेको हुनाले दुनै भनेर राख्या हो भन्ने सुनिएको छ।
हजुर।
हाम्रो बुवाहरूले यिनले भन्न त भनेनन्, अरू अरूले भनेको सुनिएको हो। अनि यहाँ बाला त्रिपुरा सुन्दरीलाई सिक भन्ने हुन्छ के, गुठीको सिक। गुठीको सिक चाहिँ यो खोला नाला बढेर दसैँमा त्रिपुराको लिन नसक्ने भएको हुनाले अनि दुई चारवटा भाइपट्टि जाऊ भन्दाखेरि एक हाम्रो घारी टोलको एक भाइ, एक यहाँको एक भाइ, दुई भाइ हामीहरूको अगाडि चार भाइ आएर बसेको यहाँ। यो पुरा खोलाको साइडभरिमा बस्ती थिएन। त्यही राति चाहिँ तपाईँको गाईको भर्खर ब्याएको बाछो गाए पनि भुलले खाइहाल्ने, घोडाको बच्चा गाए पनि खाइहाल्ने।
भूतले
राति तपाईँको अब अहिले त बढी बस्ती भयो, त्यतिखेर जिल्ला प्रशासन कार्यालय, अहिले जिल्ला विकास जिल्ला समन्वयमा हुँदाखेरि पनि राति तपाईँको चाहिँ प्रहरीले परेड खेले जस्तो डराउँथ्यो क्या, डडा ड्याम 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 दौड्थ्यो, त्यसरी गर्थ्यो। दुनै लामी तडो मसान घाट, किन लामो भएको हुनाले लामी तडो भयो अनि मसान घाट भइहाल्यो। दुनै मसान घाट त को बस्छ त्यहाँ भन्ने त्यो गुठीको उसले गर्दाखेरि मात्रै आएर बसेका हुन्। अझै अहिले देशको नेताहरूले चाहिँ तपाईँको विकृति नगरेको भए झन् विकास हुन्थ्यो। तपाईँ विकास पहिलाभन्दा त 80 गुणा राम्रो हो। पहिला हामीहरू पनि राति खोला नाला जान सकिँदैन थियो, बालबच्चा एक्लै घुम्न सकिँदैन थियो, अब भूत मसाले खाइहाल्छ भनेर हामी सबै भयो भने अब यस्तो दाइहरू यो बुढापाका भयो भने बेलुका एउटै घरमा बस्ने हो सबै, तल माथिको जो भए पनि। राति अब कुनै मानिस बित्यो भने, कुनै केही भयो भने डराएर या भुलले खान्छ भने डराएर हामी त्यो सबै एउटै घरमा बस्ने हो के, दिउँसो आफ्नो आफ्नो घरमा। त्यस्तो चाहिँ पहिलाको ठाउँ हो यो।
हजुरहरूलाई म गाउँ घुमाउँछु सर।
ए हस्, पुरानो घरतिर लाग्यो अब।
हजुर सर, अब यही हो, हामी बस्ती भनेको 4 घर थियौँ जम्मा सिर्फ।
कति सालको कुरा होला लगभग यो?
यो हाम्रै यो पनि पुरानो हो, यसमा चाहिँ अहिले यो हाल्यौँ।
ए नयाँ जस्तो थियो।
यो पनि पुरानै थियो हजुर, लामो थियो। ढुङ्गा माटो र पाट हालेर हजुर यो पाट हाल्यो भने यो लगभग भयो होला यो 50-60 वर्ष पाट हालेको घर एकदम बलियो।
भुइँचालो आउँदा के हुन्छ यो?
भुइँचालो आयो भने यसले पाटले बाहिर धकेल्न दिँदैन, अरिरहन्छ हजुर।
दिँदैन, अडिरहेको छ है।
त्यही भएर पाट हाल्नुपर्छ घरमा।
ए त्यस्तो बलियो। माथि छाना पनि काठकै हो,
माटोको काठको हजुर, माटो पुरानो।
माटोको काठ। यहाँ अनि पानी पऱ्यो भने असर गर्दैन यसलाई?
पानी पऱ्यो भने अहिलेसम्म अब असर त भएको छैन सर, पानी त पर्छ, त्यति पर्दैन, ऊ भएको छ।
अरू त नयाँ बन्ने हो अब।
अब यहाँ छ हजुर पुरानो घर एउटै हो, यो घर हो पुरानो घर एउटै हो, एउटा ऊ त्यहाँ छ मेरो त्यो मन्दिर छ पुरानो घर।
ए पुरानो घर। ए ल ठिक छ।
त यहाँ 4वटा घर मात्रै थियो, 4वटा घरमा यस्तो गाँसिएर एउटै चुल्हा यता एउटा बस्ने, एउटा बाजे यता बस्ने, एउटा बाजे यस्तो गर्ने,
ल त्यो काठ र ढुङ्गा रहेछ, माटो त्यसैको मात्रै।
आदान प्रदान थियो पहिला। काठ र ढुङ्गा माटो। हेरिबक्स यी यस्तो पाट हालेर यो आइसक्यो बान्नु, यी यसले अराइराखेको छ। ल यहीँ हेर्नुहोस्, यी यसले
यो भनेपछि त 7 पुस्ता अगाडिको घर हो यो, 7 पुस्ताभन्दा नि अगाडि।
यो बढी अगाडि घर हो, बढी भयो। ल हेरिबक्स, यो तल पालले अराएको छ, यो पाट जति बान्न ढुङ् फाल्न पाउँदैन, पालले खिच्छ क्या भित्र, जान दिँदैन, नत्र पाट नहाले भए अस्ति ओद्दिहाल्थ्यो। यो पनि मन्दिर हो, यो पनि तपाईँको भवानी मष्ट मन्दिर हो। अब यहाँ भवानी मष्ट मन्दिर छ
एकताल दर्शन गरौँ बाहिरैबाट।
हजुर हजुर। यो यहाँ माथि
कुन्दन सर, अब हामी चाहिँ जस्तो तल्लो खण्डबाट माथिल्लो खण्ड आयौँ नि, अघिको जुन घरको छत थियो अब चाहिँ छत चाहिँ आँगन भयो यहाँनिर होइन, माथिल्लो आँगन भयो यो जुन छ
हजुर, यो छतको आँगन भयो सर, माथिपट्टि पनि आँगन छत त्यो हजुर माटोकै हो हजुर।
छत छ फेरि माटोकै छ पुरानोमा। ए अनि यो चाहिँ हाम्रो मन्दिर, मष्ट भवानी मन्दिर, यो पनि पुरानै संरचना होला जस्तो लाग्छ।
यो मन्दिर हजुर मष्ट भवानी यो धेरै पुरानो त भएको छैन, धेरै त्यही 10 वर्ष जति भएछ हजुर।
ए मात्र 10 वर्ष।
यति जोडिएको थियो, यस्तै माटाको घर थियो जोडिएर, अनि फेरि अहिले धप्काएर अब अलि नयाँ संरचना अलिअलि बन्दैछ सर।
हामी दुनैबाट अघि बढ्यौँ। अब डोल्पाको यो भेगको रोचक स्थानहरू घुम्दै अघि बढ्नेछौँ। आज मौसम सफा छ। निलो आकाशमुनि पहेँलो पहेँलो डाँडाहरू फुस्रो आकर्षक देखिन्छन् यिनीहरू। हावा अत्याधिक चल्दो रहेछ यता, कहिलेकाहीँ त उडाउला कि जस्तो गर्छ हामीलाई।
परबाट आउँदै गरेको खोला चाहिँ फोक्सुन्डो तालबाट आएको खोला रहेछ।
तालबाट आएको आएर भेरीमा मिसिएको, म अलिक साइडबाट देखाउँछु ल।
भेरीमा पानीको
यहाँबाट हिँड्ने र जाने हो फोक्सुन्डो ताल पनि
कलर पनि फरक यहाँ देखियो।
फरक फरक
हामी तालबाट आएको र यता के हिमालबाट आएको।
फरक फरक। ल
दुनैबाट करिब 10 किलोमिटरको दूरीमा छ यो डाँगीबाडा गाउँ। एकै ठाउँमा झुरुप्प परेर बसेको डाँगीबाडा निकै रोचक देखिन्छ। घरहरू सबै एउटै प्रकारका छन्। यो माथिको गाउँ जुफाल, तलको डाँगीबाडा, दुई खण्डमा बसेको आकर्षक बस्तीहरू।
हामी जुफालतर्फ जाँदैछौँ। जुफाल जाँदै गर्दा चाहिँ यति सुन्दर गाउँ भेटियो यहाँ। यो गाउँलाई भनिन्छ डाँगीबाडा। डाँगीबाडा गाउँमा यसै त हेर्दाखेरि 120 130 घरधुरीहरू चाहिँ छन् भनेर अनुमान गर्न सकिन्छ। सबै घरहरू उस्तै, प्रायः चाहिँ यो घरहरू हेर्दाखेरि चाहिँ माटो ढुङ्गा अनि माथि चाहिँ काठकै चाहिँ छानाहरू राखेर चाहिँ एकदमै उत्कृष्ट गाउँ देखिन्छ। पर्यटकहरू घुम्नको लागि त यो तल्लो डोल्पामा पनि साह्रै उत्कृष्ट गाउँहरू रहेछन्। यहाँ मजाले धेरै समय लगाएर गाउँले जनजीवनहरू हेर्दै घुम्न सकिन्छ। भित्र मष्टको चाहिँ मन्दिर छ। मष्टको चाहिँ के हुन्छ नि, मष्ट देवता हुनुहुन्छ, तर उहाँको मन्दिरभित्र चाहिँ उहाँको कुनै पनि मूर्ति रहँदैन। उहाँ देवता प्रकट हुनुहुन्छ धामीको बोलीको रूपमा आएर बोल्नु पनि हुन्छ भन्ने मान्यता छ। यहाँभित्र गाउँ हामी घुम्छौँ, हेर्छौँ गाउँको दृश्यहरू र यो गाउँ सम्बन्धी थप केही जानकारी पनि लिने प्रयास गर्छौँ।
डाँगीबाडामा सबै डाँगीहरूको मात्र बसोबास छ। डाँगीहरूको बस्ती भएकोले नाम डाँगीबाडा रहेको रहेछ। गाउँ एकै ठाउँमा झुरुप्प छ। केही खेतीयोग्य जमिन पनि छ गाउँको तल्लो खण्डमा। पहिले पहिले यता राम्ररी पानी पर्थ्यो रे, त्यो बेला खेती कृषि राम्रो हुन्थ्यो। अहिले पानी कम पर्नाले र सिँचाइ सुविधा नहुनुले कृषि उत्पादन कम भएको मत राख्नुहुन्छ स्थानीयवासी। दुःख लाग्दो कुरो चाहिँ यो डाँगीबाडा पहिरोको उच्च जोखिममा रहेको छ। बस्तीभन्दा माथिबाट भित्रभित्रै बग्ने पानीले जमिन भिजेको छ। बस्तीको माथि र तल दुवैतर्फको जमिन बिस्तारै चल्थ्यो रे। जम्मा 170 घरधुरीमध्ये 75 घरधुरी बसाइँ सर्नु पर्ने नै अवस्था रह्यो।
सबै एउटा के अरे डाँगी मात्रै हुन्, गाउँको नाम डाँगीबारा। यहाँ अब 150सम्म हुन्छन् घरधुरी अहिले। अगाडि त अब 60-70 हो, अहिले अब 150सम्म छन्। पुरानो अब पुरानो भरि गयो, अब सबै नयाँ नयाँ हुन्, अब नयाँ नयाँ, पुरानो छैनन्। ढुङ्गो माटो त अब काठ बाटो त्यही त हो, अब बनाउने माटै छतमा पनि माटै हो। काहीँ काहीँ कतै कतै होइन, अलि के अरे थोथरै पऱ्यो, माटो पऱ्यो भने छिर्छ, नत्र छिर्दैन। खेतीपाती के धान चिनु, धान रोप्न छोडिले होइन, अनि मकै अनि कोदो चिनु काग्नो फापर होइन, मिठे फापर तिते फापर त्यसै त हो। पानी कहाँ पर्छ त, पानी अब भर्खर भर्खर अहिले पऱ्यो, पानी नपरेको त अब जग्गा अब नागै छ। अहिले अगाडि त हाम्रै जान्दा नि अब यो हाम्रै अनाज हामी खाइ लाई गरेर होइन, बेचबिखन गरेर कपडा लाउने गर्ने यही त्यही गर्दा थियौँ। अहिले त होइन, अहिले अब यही सरकारी चामल मात्रै खानुपर्छ, अब पुग्दै पुग्दैन, पानी पर्दैन समयमा। पर्थ्यो अगाडि त होइन, अगाडि राम्रो हो हाम्रो ठाउँ जति राम्रो त अहिले अन्त होइन होइन। अहिले हाम्रै जान्दा अब के भयो के भयो, अब अहिले हुँदैन, नत्र के अरे दाङ दाङ हाम्रो के अरे जेठो दाङ दाङ कान्छो दाङ डाङ्गीबारा भनिकन भने अब अहिले अब के छ, अब अहिले के अब सुक्खा छ, अब केही छैन, अब अनाज हुँदैन, पर्दैन समयमा।
पर्यटकहरू कतिको आउँछन् घुम्न?
हजुर,
पर्यटकहरू घुम्नेहरू आउँछन् कि गाउँतिर?
घुम्ने को आउँदैन, आउँदैन त्यो कुहिरेहरू उनी अब आउँछन् होला पटक पटक, अरू त आउँदैन, अरू कसै होइन।
आउँदैनन्?
आउनु त आउँदैन आउँदैन, व्यापारी क्या हो, व्यापारी चुङ्लीहरू जम्मै अब यहाँ व्यापार गर्न यताउता बाहिर।
को ध्वजा हो?
झन्डा यो हाम्रो देवताको हो। अनि तिनी अब गौरा देव भन्ने ऊ माथि माथि छन् होइन, ऊ त्यो सबै देउता आफ्नो आफ्नो कुल अब मान्ने। हामी अब अलि राम्रै आउँछन् भनौँ, या होस् के अरे भूत बोक्छ होइन, ज्या पनि अब यताउता हटाउने त्यही हो। अरू अरू
धामी गाउँमा कतिजना धामी हुनुहुन्छ कुनी?
हामी त हुन्नन् 12-13वटा।
धामी छन्।
हामी डाँगीबाडा गाउँभित्रै छिर्दैछौँ। यहाँको बस्ती रोचक छ रे। घरमाथि घर चढ्दै माथि मन्दिर पुग्नेछौँ। अब हामी हेर्दै जाउँ गाउँमा के के देख्न पाइन्छ।
मन्दिर जाने कताबाट दिदी?
को मन्दिर जाने हो?
यहाँको मष्टको मन्दिर
ए मस्टाको मन्दिर चाहिँ यहीँबाटै माथि जानु।
यहाँबाट जाँदा हुन्छ?
त्यहीँबाट हो।
यहाँबाट हामी
जान मिल्छ, त्यो हाम्रै घर हो।
ए हुन्छ, मन्दिर जाँदैछौँ। माथि घर माथि चढेर जानुपर्ने रहेछ।
अलि अप्ठ्यारो छ क्या।
यहाँ चाहिँ यो त लड्दैन नि,
नाइ लडन कत्रो कत्रो भाइ लगिरहनुपर्छ।
भरे ओर्लिन पो समस्या हुन्छ क्या। हामी सिँढीको एक तह माथि चढेपछि त फेरि यहाँनिर त ठुलो यो मैदानै भुइँ जस्तै छ तल। यो चाहिँ छत हो, अहिले म भएको ठाउँ चाहिँ यो घरहरूको छत हो। अब यहाँदेखि पनि माथि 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 जाने सिँढी छ। यहाँनिर मष्ट देवताको मन्दिर अगाडि अग्रभागमा छौँ हामी। अब यहाँदेखि माथि चढ्दा पनि हुन्छ। यसरी नै यो गाउँको तहहरू माथि माथि माथिसम्म जाने सिँढी, सायदै यो सिँढी सिँढी नै गाउँको माथिल्लो भेग पुग्न सकिन्छ होला। एउटा घरको छत चाहिँ अर्को घरको आँगन चाहिँ हुने अवस्था छ। साह्रै रमाइलो गाउँ, घुम्नको लागि चाहिँ अति मनोमोहक स्थान, मजा लाग्छ यस्तो गाउँहरू घुमिराख्दाखेरि। फेरुवा यो चाहिँ मान्छेले लाउँछन् कि के पो हुन्छ दाजु?
चिनो मकै डसाउने धानहरू
ए सुकाउने?
सुकाउनको लागि।
ए
प्लास्टिकमा चाहिँ अब सित्तिन्छ भनेर भालेहरूले यही बनाएको।
अँ
अहिले धेरै जस्तो प्लास्टिक आउँछ।
प्लास्टिकै बनाउँछन् है अरूले। यो के कोबाट बनिन्छ धागो?
धागो बाख्राको, हजुर, भेडाको होइन, बाख्राको
बाख्राको भने भेडाको त होइन, बाख्राकैबाट।
छ।
ए
त्यो तल बिच गाउँबाट छ। उता चाहिँ अहिले ढिँडो जङ्गल मात्र, यसको बाटै छैन।
ए ल, गाउँमा बेसी चाहिँ हामीले यो छतमा सिँढी देख्छौँ। जस्तो यो सिँढी हेर्नुहोस्, यो सिँढी अनि यो यताको सिँढी भयो, यो पर पनि सबै सिँढी नै सिँढी छ। यो चाहिँ एउटा घरबाट अर्को घरको छतमा जाने, तर त्यो छत चाहिँ फेरि अर्को घरको आँगन हुन्छ। त्यसरी यो तलबाट जुन देखिँदैछ यो टुप्पोहरू, यो सिँढी आएको हो तलबाट, सिँढी सिँढी सिँढी, अनि यसरी चाहिँ गाउँ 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 माथि एउटा बहिनी स्कुल जानलाई तल झर्नुहुँदैछ आफ्नो आँगनबाट, तल्लो चाहिँ छत हुँदै तल्लो छत हुँदै यसरी 4-5 स्टेप चाहिँ रहेछ तल बाटो पुग्नलाई, गोरेटो पुग्नलाई चाहिँ। चढ्नभन्दा ओर्लिन अलि अप्ठ्यारो जस्तो लाग्दो रहेछ। यहाँबाट चाहिँ यसरी टेक्न पाइयो भने त फेरि यहाँ अर्को अर्को गरेर हात समाउने मात्र रहेछ नि त, ग्रिप कुन्दन छ। यसरी यो दुलो परेको भाग रहेछ क्या, यहाँ देखाउँ त जुम गरेर। यसरी कैसे कैसे हो? ए छैन त उतै।
हामी डाँगीबाडा गाउँबाट उकालो लाग्यौँ। अब जुफाल पुग्नेछौँ हामी। यता त कालोपत्रे गजब सडक रहेछ, वरिपरि यस्तो स्थान छ। एकैछिनमा हामी जुफाल पुगिहाल्यौँ। यहाँ विमानस्थल खोजी गर्दैछौँ हामी। वास्तवमै एयरपोर्ट पुग्न सङ्घर्ष नै गर्नु पर्यो हामीले चाहिँ।
दुनैबाट करिब 12 किलोमिटर हामी आयौँ। निकै उचाइ चढियो यो जुफाल भन्ने स्थानमा आउनको लागि। जुफाल वास्तवमा गाउँ हो, पुरानो घरहरू यहाँनिर देखिन्छ, काठको घरहरू, माटोको घरहरू। अब यहाँबाट चाहिँ एयरपोर्ट छ अरे, एयरपोर्ट पनि हेरौँ। यो डोल्पाको एयरपोर्ट यहीँ मासतिर छ, खोज्नुपर्छ तर हराइन्छ कि जस्तो भइसक्यो। यहाँ गल्ली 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 छिरेर माथि कतै हामी निस्किनेछौँ।
पहिले तल्लो गाउँको खण्ड पुगिएछ, त्यहाँबाट यो माथिल्लो खण्ड भित्रै छिर्दैछौँ हामी। घरहरू सबै उस्तै लाग्ने, एक ठाउँबाट हिँडेर अर्को ठाउँ निस्कँदा फेरि उस्तै ठाउँमा पुगे झैँ लाग्ने। गाउँ सुनसान छ, हवाई उडान नभएर रोकिएका छिटपुट यात्रु भने भेटिन्छन् यता।
बहिनी एयरपोर्ट जाने कताबाट हो? यहाँबाट भित्र।
घरहरू बिचको गल्ली चर्दै हामी धेरै माथि आयौँ।
अब त एयरपोर्ट आइपुग्नै लाग्यो सायद।
हामी अहिले छौँ डोल्पा एयरपोर्टमा, डोल्पाको जुफालमा अवस्थित एयरपोर्ट। अब यहाँ चाहिँ अहिले चाहिँ उडान भएन, आज चाहिँ उडान हुने थियो अरे, तर तल प्यासेन्जर कम्ती भएको कारणले प्लेन आइदिएन। र अहिले तल हामीले चाहिँ यहाँबाट जाने चाहिँ यात्रुहरू पनि भेटेका थियौँ। नियमित उडान नहुँदाखेरि समस्या सबैलाई हुन्छ नै। यहाँनिर समुद्री सतहदेखि 8212 फिटमा करिब यो 2400-2500 मिटरको चाहिँ उचाइमा अवस्थित एयरपोर्ट। एकदमै सुन्दर स्थान छ, गाउँहरू राम्रो छ यहाँनिर। एयरपोर्ट त सबै उस्तै हो, सुन्दर के भन्ने। जे होस्, यो सुन्दर स्थानको बिचमा बसेको एयरपोर्ट हामीले अब यहाँको दृश्य राम्रो देख्न त पाएनौँ, उचाइबाट हेर्न सकिन्थ्यो होला माथि गाउँबाट। एकदमै रमाइलो छ गाउँ चाहिँ। जे होस्, जुफालमा अब हामी खाजा खान्छौँ, यहाँनिर होटलहरू रहेछ। अनि त्यहाँबाट फेरि अझै तल त्रिपुरा सुन्दरी, साह्रै सुन्दर स्थान छ डोल्पाको, त्यो चाहिँ अबको यात्रामा रहन्छ, हेर्न नछुटाउनुलाई अन्तिमसम्म चाहिँ।
डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्लाको एकमात्र विमानस्थल हो। एकताका निकै व्यस्त एयरपोर्ट। यात्रुले टिकटका लागि ठुलै सङ्घर्ष गर्नुपर्थ्यो यहाँ। तर 2080 सालदेखि डोल्पाबाट सिधै नेपालगञ्ज र सुर्खेत चल्ने दिवा तथा रात्रि बस चल्न सुरु भयो। यसको असर एयरपोर्टमा सिधै देखा पर्यो। बर्खामास चाहिँ चल्दैन बस, त्यो बखत एयरपोर्ट केही सक्रिय रहन्छ। आज चाहिँ विमान आउने भनेर यात्रुहरू बिहानै भेला भएछन्। तलबाट प्यासेन्जर सङ्ख्या नपुगेको भनेर विमान आइदिएन। हामी जुफालबाट तल झऱ्यौँ। अब त्रिपुरा मन्दिर र त्रिपुराकोट गाउँतर्फ जानेछौँ। असाध्यै सुन्दर स्थान पुग्नेछौँ अब हामी। कृपया भिडियो यहाँसम्म हेर्नुहुँदैछ भने अब अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनुहोस् है ल। तलबाट मोटर यहाँसम्म अहिले आउन सक्दैनन्, त्यो त यसैको भागमा हामीले देखाइसक्यौँ। यता घोडामा यात्रा गरिरहेका स्थानीयहरू देखिन्छन्। एउटा गाउँबाट अर्को गाउँ जान घोडा प्रयोग हुन्छ। त्यस्तै लेकमा यार्सा टिपेर घर फर्किँदा यसरी फर्किन्छन् र स्थानीयहरू। निकै तीव्र गतिमै कुद्दो रहेछ घोडा चाहिँ।
यो लोवर डोल्पा, तल्लो डोल्पा घुमिराख्दाखेरि मलाई सबैभन्दा मन परेको स्थान चाहिँ यो त्रिपुरा बजार, तलको त्रिपुरा सुन्दरी बजार नै भनौँ। कति मनमोहक छ, वरिपरिबाट चाहिँ यो फुस्रो डाँडाहरूले ढाकेको, अलि बिहानसम्म त त्यहाँ हिमाल पनि देखिँदै गरेको अवस्था थियो। साह्रै सुन्दर स्थान, अति यो भौगोलिक छटाहरू चाहिँ यति मजाले मिलेको छ। यहाँ यो बिचमा चाहिँ नदी, भेरी नदी बगेर आएको, त्यसले चाहिँ दिएको बहाव, पानीको चाहिँ तरङ्गहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। साह्रै सुन्दर स्थान यो लोवर डोल्पाको यो त्रिपुरा बजार चाहिँ एकदमै धेरै मनोमोहक लाग्ने अवस्था छ।
त्रिपुराकोटको यो बजार क्षेत्र छिचोल्दै हामी अघि बढ्यौँ। अब त्रिपुरा सुन्दरी मन्दिर र अर्को रोचक गाउँ छ रे त्यहाँ, त्यता जानेछौँ हामी। सडक कालो पत्र रहेछ यताको थोरै खण्ड। यहाँ गजब गाउँघर देखिँदैछन्। सबै गाउँघर त देखिँदैनन्, खोज्नुपर्छ। तहगत रूपमा अनौठो गाउँहरू छन् रे। हामी पहिले त्रिपुरा सुन्दरी मन्दिर उक्लिनेछौँ। डाँडाको टुप्पामा असाध्यै मनमोहक मन्दिर तलबाटै देखिँदैछ। थोरै 5 मिनट जति चाहिँ हिँड्नुपर्ने रहेछ मन्दिर पुग्नलाई। पश्चिम नेपालमा धेरै स्थानमा त्रिपुरा सुन्दरी मन्दिर अवस्थित छ। हामी पहिले बैतडीको त्रिपुरा सुन्दरी मन्दिर पुगेका थियौँ। यहाँ डोल्पामा चाहिँ बाला त्रिपुरा सुन्दरी मन्दिर रहेको छ। यस त्रिपुरा सुन्दरी मन्दिरलाई खप्तड स्वामीले आफ्नो तपस्या स्थल बनाएका थिए। त्यस्तै शङ्कराचार्यले पनि यस मन्दिरमा पूजापाठ गरेका थिए अरे। यहीँ माथिको त्रिपुराकोट गढीलाई 7औं शताब्दीका राजा विक्रम शाहको राज्यको रूपमा चिनिन्छ। मन्दिर पछाडि विक्रम शाहीको दरबार थियो अरे। यस स्थानमा त्रिपुरा नामक राक्षसलाई मारिएकोले त्रिपुराकोट नामाकरण गरिएको पनि मानिन्छ। श्री स्वस्थानी व्रत कथाका अनुसार यस स्थानमा सतीदेवीको कन्याउलो पतन भएको र यहाँ मुकुटेश्वर महादेवको पीठको उत्पत्ति भएको मानिन्छ। उत्तरमा मुकुटेश्वर हिमाल, भेरी, ताम्रवर्णी र गल्लीगाड नदी सङ्गममा बसेको, वरपर मोतीपुर, पहाडा लगायतका मनोरम डाँडा, यहाँ फरफराउने ध्वजाका आवाज, निकै मनोमोहक र स्वर्गीय अनुभूति मिल्छ त्रिपुरा सुन्दरी मन्दिर परिसर पुग्दा।
हामी अहिले छौँ त्रिपुरा सुन्दरी मन्दिर। डोल्पाको त्रिपुरा सुन्दरी मन्दिर चाहिँ एकदमै धेरै ठुलो धार्मिक महत्त्व बोकेको स्थान हो। यहाँ फेरि डोल्पा घुम्न, तल्लो डोल्पा घुम्न आइराख्दाखेरि चाहिँ त्रिपुरा सुन्दरी मन्दिर चाहिँ किन आइराख्नुपर्छ भने यहाँबाट दृश्य हेर्नको लागि। यो तल जुन त्रिपुरा बजार छ यसको सम्पूर्ण दृश्य यहाँबाट हेर्न सकिन्छ। दुईतर्फबाट बग्ने नदीहरू छङछङ छङछङ आवाज यहीँसम्म आउँछ। कति सुन्दर छ यो तल, फाटिलो स्थानमा चाहिँ बसेको बजार देखिन्छ। यो खुल्ला डाँडाहरू, नाङ्गा डाँडाहरू जसमा चाहिँ बोट वृक्ष छैन, फुस्रो डाँडाहरू, यो नेपालको मरुभूमिय क्षेत्र जस्तो लाग्ने, लगभग मनाङ मुस्ताङ जुन प्रकारको छ त्यस्तै प्रकारको चाहिँ भूगोल यहाँनिर भएको अनुभव गर्न सकिन्छ। एकदमै रमणीय स्थान लाग्यो मलाई चाहिँ। त्रिपुरा सुन्दरीको महत्त्व पनि छ, यसको विषयमा यहाँको पुजारीबाट हामी थप जानकारी पनि लिनेछौँ।
त्रिपुरा सुन्दरी देवीका 9 बहिनी रहेको मानिन्छ। अन्य बहिनीहरू कालीकोट, बाजुरा, जुम्ला, सल्यान, बाँके, बैतडी गई बसेरे। विभिन्न ठाउँमा बस्ने 9 बहिनी भगवती एकै रङका छन् भन्ने मान्यता छ। मन्दिरमा बडा दशैं र चैते दशैंमा मेला लाग्छ। सयौंको सङ्ख्यामा बाजागाजासहित पूजाआजा गरिन्छ। 2057 सालमा यो मन्दिरको मूर्ति चोरी भएछ। पछि रुकुम रारीजिउलामा मूर्ति फेला पारी मन्दिरमा ल्याई पुनर्स्थापना गरियो। हाल भारत सरकारको लगानीमा मन्दिरको स्वरूप बदलिने गरी पुनर्निर्माण गरिएको छ।
बाला त्रिपुरा सुन्दरीको नामकरण बाला त्रिपुरा सुन्दरीको मन्दिरको नामले गर्दाखेरि बाला के अरे त्रिपुरा सुन्दरी नगरपालिका भनी यही बाला त्रिपुरा सुन्दरीको नामबाट नामाकरण भएको।
र यो बजारको नाम?
त्रिपुरा सुन्दरी बगर बजार भन्छ, त्रिपुरा सुन्दरीको कोटो बगर भन्छ, कोट बगर। योभन्दा अगाडि 2028-29 सालमा राजधानी भएको जिल्लाको सदरमुकामको पनि अगाडि यहाँ स्थापना भएर यहाँ पनि कामने गढी मौला यो अगाडि पनि अलिकति स्थापना भएर अगाडि यहाँ भएको हो। यो भूगोलको अदृश्य शक्ति भूगोल, यता गङ्गाजी, यता गङ्गाजी, माझमा यतो टाकुरमा, यता बस्ती, यता पस्ती, यता मुकुटेश्वर हिमाल, यता गङ्गाजी बग्नु भएको छ। यो शक्ति यो बिमा यति रमणीय ठाउँ बाला त्रिपुरा सुन्दरीको माको कृपा, यो अदृश्य शक्ति नआउने भन्ने मान्छे यहाँ आएपछि एकतिर आनन्द मन लिन्छ।
त्रिपुरा सुन्दरी मन्दिरबाट तल बजार र भेरी नदी वरपरका 360 डिग्रीमै दृश्य अवलोकन गर्न सकिन्छ। असाध्यै मनमोहक स्थान छ यो। विक्रम सम्वत 1114 सालमै स्थापना भएको यस मन्दिरमा पूजाआजा गरे चिताएको कुरा पुरा हुने विश्वास छ।
इतिहास योभन्दा अगाडि हामीले बुझेको 1114 सालभन्दा अगाडि 14 सालमा स्थापना भएको मन्दिर यो शक्तिपीठ हो। एउटा कुण्डौलो पतन भएको स्थान पनि हो। यसले अब भएका भक्कलहरू इच्छा पूर्ण पनि हुन्छ, राँगा पोका काटिन्छ। चैत अष्टमीमा र विजय दशमीमा राँगा पोका काटिन्छ र यो चार लिङ्ग पनि फेरिन्छ, भक्तजनको भिड हुन्छ र मनले सोचेको उहाँले अदृश्य शक्ति छ उहाँको, यो उहाँको आमाको कृपाले नबोले तापनि उहाँको अदृश्य शक्ति यहाँ सबै भक्तजनहरू राजा योभन्दा अर्का पूर्वमा राजाहरू महेन्द्र राजा गिरिन्द्र अरू लगायत राजाहरू पनि सवारी भएको यो चैत अष्टमी र विजय दशमीमा ठुलो मेला लाग्छ। असोज महिनाको घटस्थापनादेखि नवमीसम्म टिकाको दिनसम्म भिडभाड हुन्छ। भक्तजनहरूको धेरै थुप्रै 12-15 10-12 हजार जति भक्तजन भेला हुन्छ। राँगा बोका काटिन्छ। यहाँ बाला त्रिपुरा सुन्दरी 9 बहिनीमध्ये बाला त्रिपुरा सुन्दरी 3-4वटी बहिनी यहाँ बाला त्रिपुराकोटमा यहाँ सवारी भइसिन्छ। अरू बागेश्वरी, नेपालगञ्ज, खैराबाङ, सल्यान, यता अग्रखाँची, यता पाटन देवी, यता बैतडी, यता बडीमालिका, कनिका सुन्दरी जुम्ला, यिनीहरू भाइ बहिनीहरूको 9वटी बहिनीमध्ये 3-4वटी बहिनी यहाँ, अरू बहिनी त्यो अरू हुनुभएको छ। यहाँको परम्परा यही छ।
त्रिपुरा सुन्दरी मन्दिरको फेदीमा त्रिपुराकोट गाउँ छ। यसलाई कोट गाउँ मात्र पनि भन्ने गरेको सुनियो। निकै गजब गाउँ छ यो। यता मन्दिर डाँडाको चुचुरोमा छ। यहाँ रहिरहँदा तल गाउँ छ भन्ने भान नै हुँदैन, किनकि गाउँको घरको छाना मात्र देखिन्छन्। यो तल वास्तवमा ठुलो गाउँ नै छ। हामी कोट गाउँ घुम्न निस्क्यौँ। हेरौँ के के देखिन्छ घुम्दै जाँदा।
नगरपालिका।
गाउँको नाम चाहिँ यो बस्तीको नाम?
यो वडा।
यो बस्ती, यो गाउँ छ नि तपाईँहरूको, के नाम हो?
त्रिपुरा त हो त।
त्रिपुरा नै हो।
त्रिपुरा कोट।
त्रिपुरा कोट। ए, यो कुट्नेलाई चाहिँ के भन्छ आमा?
गाउँ गाउँ।
गाउँ कुट्नु भएको? अनि यो कुट्ने लौरोलाई चाहिँ के भन्छ?
जाल लौरो यही चुटेपछि यस्तै चुट्छौँ हामी बाबु।
ए
उनीतिर त मुसिल आउँछन्, हामी यस्तै हो छुटाइ।
हजुर हजुर। यो गाउँ छिर्ने बाटो कताबाट छ यहाँभित्र?
एपट्टि चराबाट पनि छ।
यताबाट छिरिन्छ? ल म छतमाथि छु, तर छत होइन, फेरि यो बाटो हो यतापट्टि। यो बाटो नै हो नि, छत पनि हो, आँगन पनि हो। ल अब तल, अब जान त जाँदैछौँ, अब छतमा पुगिन्छ यो बाटोबाट, अर्कोको छतमा पुगिन्छ। ए ठ्याक्कै छतमै आइयो। ल यसै जाउँ न त, यहाँ कता होला। यो त घर जाने बाटो रहेछ, होइन टुङ्ग्यो यहाँनिर। यसो गयो भने त अर्को छतमा पुग्यो, तर अलिक जोखिम जस्तो लाग्यो त्यहाँ जहाँ पाइँदै नचढौँ। कता जाउँ त अब? यसो अगाडि यताबाट जाउँ होला है।
माथिबाट हेर्दा लाग्दैन थियो, तर घरहरू त विशाल रहेछन् यहाँ, निकै ठुला।
गाउँ त ठुलै रहेछ त नि, निकै परदेखि आएको। यताबाट चढ्नु। गाउँ कति ठुलो छ आमा?
छ धेरै।
यताबाट जाने छ बाटो।
मेरो खै खिच्नु न, छोरीको खिच्नु, छोरीको खिच्नु भयो।
हामी त्रिपुरा सुन्दरी मन्दिरको केही तल आयौँ। लगभग नजिकै नै बसेको यो गाउँलाई भनिन्छ त्रिपुरा कोट, अथवा यसलाई कोट गाउँ पनि भनिँदो रहेछ पहिले। यहाँ चाहिँ सार्कीहरूको बसोबास छ, करिब 60 घर धुरी यहाँनिर हुनुहुन्छ। एकै ठाउँमा घरहरू बसेका छन्, साह्रै सुन्दर घरहरू छन्। यो जुन डोल्पा भेगमा हामीले अहिले भेटेको चाहिँ घरहरूको नमुना लगभग माथिको र यहाँको उस्तै उस्तै लाग्छ, तर यहाँ चाहिँ पृथकता रहेछ। प्रायः तीन तल्ले घरहरू, तल माथि र अझै माथिल्लो खण्ड चाहिँ छ। त्यो कसरी बसेको छ, यसको विशेषता के छ, त्यो विषयमा यहाँको वयोवृद्धहरू खोजेर हामी यहाँको इतिहासको पनि जानकारी लिने प्रयास गर्नेछौँ। अब नमस्कार बुवा, नमस्कार। आराम हुनुहुन्छ? यता आउँदा हुन्छ नि?
हजुर
यता लिपेको छ, आउँदा हुन्छ नि?
के हो यो हुन्छ?
हुन्छ हुन्छ।
दे कहाँ बस्ने?
यसमा बस्नु बुवा? बुवाको नाम चाहिँ के हो बुवा?
मेरो बुद्धिराम सार्की।
यहाँ कति घर छन् यो कोटमा?
ए होला 60-70 घर जति। हजुर हजुर।
60-70 घर धुरी हुनुहुन्छ नि? कति अगाडिदेखि बसोबास छ बुवा हजुरहरूको?
अब धेरै अगाडि बसेका हुन् हामी, धेरै अब यो अलि पछि पछि आएका हौँ।
हजुर।
हाम्रो घर खास गरी भन्ने भने कालिका हो।
कालिका
कालिका भन्नाले उँधै पर्छ।
उँधो।
ए कालिका हो। अनि पछाडि हाम्रो बोबो चाहिँ धङ्गा आएर यहाँ बसेका हुन्।
हजुर।
बोबो बाबा यहीँ जन्मिया, अनि बाले पनि हामी पनि यहीँ जन्म्यौँ हो।
यहीँ जन्मिनु भयो, दुई पुस्ता भयो।
2-3 पुस्ता भयो।
अनि यो घर चाहिँ पहिलेकै हो कि पछि बनिएको घर हो?
ल हजुर, यो पहिल्यै बनाऊ बुवा पाली बनिएको घर हो।
बुवाको पालोमा बनिएको नि?
हजुर बुवा पाली
भनेपछि त यो कति 50-60 वर्ष त भयो होला।
भयो होला।
50-60 वर्ष भयो।
हजुर 50-60 वर्ष भयो।
ए अनि यो केले बनेको घर हो?
हजुर यो अब चाहिँ हजुरको दार, बिहाको दार हालेका छौँ, अनि हजुरको चाहिँ कत्तर सल्लाहको कत्तर हालेका छौँ, उन्यु हालेका छौँ।
सल्लाहको। ए उन्यु, उन्यु पनि हाल्नुपर्छ?
हजुर उन्यु, उन्यु पनि हाल्नुपर्छ।
झार।
हजुर त्यसपछि माटो हाल्नुपर्छ।
ए माटो। कति तल्ला छ घर?
त्यही। हजुर यो 3 तल्ला छ, 3 तल्ला।
3 तल्ला छ। अनि यहाँबाट हेर्दा त एउटा तल्ला मात्रै देखिन्छ।
हजुर यो तल्लो तल्लो भयो, गाई उल्ने भयो। यहाँ अब घर मान्छे बस्ने भयो। यो पल्लो पनि पार भन्ने हुन्छ, यो पार।
पार।
हजुर माथि पनि अर्को तल्ला छ,
तल्लो तल्लालाई चाहिँ गोठ भयो, बिचमा आफू बस्यो, अनि सबभन्दा माथि चाहिँ आफै बस्यो।
गोठ बनायो होइन, आफू बस्ने, माथि पनि आफै बस्ने, आफै बस्ने।
ए दुईटा तल्ला। ए यहाँ त अन्डरग्राउन्ड पनि छ नि बुवा फेरि, होइन?
ल 3 तल्ला। हजुर हजुर
कुन्दन सर यहाँ हेर्नु त, यहाँ त अन्डरग्राउन्ड छ नि त। यता म तल झर्दा हुन्छ बुवा कि छैन बाटो?
हुन्छ हुन्छ। बाटो त उता ढोका छ पोरितालाई।
बाटो छैन रहेछ। ए मान्छे यहाँबाट खस्दैन अनि उता?
खर्छन् अब कहिले कहिले। अब यो गाईलाई घाँस हाल्ने भनेर राखेको हो।
ए गाईलाई घाँस हाल्ने यो चाहिँ।
हजुर हजुर।
ए तल चाहिँ गाई छन् अहिले पनि?
अहिले उता ऊ माथि जिउलामा छन्, त्यही ऊ घर छन् नि, हो त्यही जिउलामा।
हजुर। अनि माथिल्लो तल्लामा चाहिँ के छ त?
हजुर माथि तल्लामा अहिले आजभोलि अब शीतलो हुन्छ, त्यहीँ बस्छौँ हामी।
ए हो, माथिल्लो तल्ला गएर हेरौँ यहाँ आँगनबाटै चढी हेर्छु नि त्यहाँबाट।
हजुर ल ल।
ल यो जस्तो यहाँको घरहरू चाहिँ प्रायः 3 तल्लाको हुन्छ, यहाँभन्दा मुनि एउटा तल्ला छ। अब मुनि भन्ने के भन्ने, म बसेको चाहिँ आँगन हो, तर यहाँ अन्डरग्राउन्ड छ, तलबाट पनि ढोकाबाट छिर्न सकिन्छ र यहाँ घाँस हाल्ने दुलो भन्नुभयो बुवाले, तल गाईहरू बस्छन्। माथिल्लो यो जुन तल्ला छ यहाँ मान्छे बसिन्छ भने योभन्दा माथि पनि एउटा तल्ला छ अरे, हेरौँ माथि गएर बुवालाई अनुमति लिएर हामी चढ्यौँ ल बुवा।
ल ए यहाँ त गजब रहेछ नि त ठाउँ त। लु आउँ कुन्दन सर माथि। अनि यो माथिल्लो तल्लामा चाहिँ कतिवटा कोठा छन् बुवा?
हजुर कति कोठा हुनाले 4 कोठा छ।
4 कोठा छ?
4 कोठा, 4 हुन्न 5 कोठा, 5 कोठा छ।
1 2 5वटा कोठा छ यहाँ त, ठुल्ठुलै छ फेरि।
ठुल्ठुला छ।
अनि यहाँभन्दा माथि पनि जाने ठाउँ छ त फेरि।
छ माथि, अब छतमाथि जानुपर्छ, के के गर्नुपर्छ।
यहाँ चाहिँ सिँढी राख्नु भएको छैन माथि जाने।
होइन सिँढी नै लुइनु छ।
कसरी गइन्छ माथिल्लो तल्ला अझै?
हजुर जानुहुन्छ र?
माथिल्लो तल्ला जान मन लाग्यो अझै। ए
यस्तो छ लैनो, अनि भाग्ने हो कि के गर्ने हो? हजुर जाने, अब के गर्ने, कहिले कहिले जानुपर्छ।
यसबाट
हजुर जान सक्नुहुन्छ?
लु मलाई त डर लाग्यो, तपाईँ जान सक्नुहुन्छ?
म सक्छु।
लु हेर देखाउनु त एकताल। योभन्दा माथिल्लो तल्लामा बुवा यसरी जानु हुँदो रहेछ।
हजुर हामी अब
म पनि बुवाको पछि पछि अझै यो त फेरि हामी त 1 2 तेस्रो तल्लामा थियौँ यो, अझै माथि चाहिँ छत रहेछ यहाँनिर।
ल भाग्छ कि
भाग्छ कि कसो गर्छ है?
भाग्यो भने अनि
लु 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 सकिँदैन।
सक्नुहुन्न।
वरिपरि
तपाईँको घर दूरी हुनाले हजुरको चाहिँ अब लगभग 50-60 कुरिया जति छ।
घरधुरी।
हजुर
ए कसको बसोबास छ यहाँ?
अनि हामी सबै एकै जाति छौँ, सार्कीहरू मात्रै छौँ।
सार्कीहरू नै हो। ए अनि कृषि खेती पेसा के कसो छ?
कृषि अब खेती त्यही त हो, काहीँ काहीँ अलिअलि साग लाउने, अनि अलिअलि त्यो मकै छर्ने, अनि धान रोप्ने, अनि चिनो छर्ने, मास छर्ने, सिमी छर्ने, त्यति मात्रै हो।
खाना पुग्छ वर्षभरि?
हजुर पुग्दैन, 2-3 महिना जति पुग्छ, अरू अरू हुन्न।
वर्षभरि पुग्छ? अरू पेसा के छ?
अरू पेसा गाई गोरु पाल्ने अनि त्यति हो, बाख्रा पाल्ने, गाई पाल्ने, भैँसा त अहिले किन्न सकिन्न, त्यति मात्रै हो।
ए हजुर।
अरू हाम्रो केही पेसा नै, जागिरी पनि छैन, अरू केही पनि छैन।
डोल्पा भन्ने बित्तिकै हामी सबैको ध्यान से फोक्सुण्डो तालतर्फ मात्र जान्छ। तर तल्लो डोल्पामा घुम्न लायक कैयन स्थानहरू रहेछन् जसलाई समेट्ने हाम्रो जमर्को हो। यो तल्लो डोल्पामा विशेष गरी गाउँघर घुम्न रोचक लाग्यो। पृथक बनावटका घरहरू छन् सबै गाउँघरमा। फेरि यो हामीले आज समेटेको सबै क्षेत्रमा मोटर पुग्छन्। बर्खामा तलको भेगमा केही समस्या होला, हिउँदमा बिना रोकावट गाडी चल्छन्। त्रिपुराकोट, दुनै या जुफाल जहाँ पनि होटल सुविधा छ, खाने बस्ने सबै। गाउँघर घुम्न र जनजीवन हेर्न असाध्यै रमाइलो हुन्छ यता। म आग्रह गर्छु, यदि डोल्पा हुनुहुन्छ या जाने सोच छ भने यी गाउँघर घुम्न नछुटाउनुहोला। स्थानीयहरू सरल छन्, सहयोगी र मिजासिला पनि छन्।
दर्शकवृन्द, यसपटकको हाम्रो डोल्पा यात्रा लगभग यति नै रह्यो। तल्लो डोल्पा हामीले घुम्यौँ। कुनै दिन हामी माथिल्लो डोल्पा, से फोक्सुण्डो लगायतको क्षेत्रहरू अवश्य पनि पुग्नेछौँ। अब भने हामीले चाहिँ बाटो खोज्नुपर्ने हुन्छ। अर्को एपिसोड हामी कसरी यहाँबाट चाहिँ मध्यपहाडी लोकमार्ग भेटाउँछौँ, डोल्पा र रुकुम पश्चिम र मध्यपहाडी लोकमार्ग बिचको चाहिँ कस्तो चाहिँ बाटोहरू छन् र कसरी चाहिँ त्यहाँ पुग्न सकिन्छ, त्यहाँ बिचका सुन्दर गाउँ बस्तीहरू पस्किने नै छौँ। हरेक हप्ता बिहिबार पूर्वी ब्लुज युट्युब च्यानल हेर्न नछुटाउनु होला। तबसम्मको लागि क्यामेरामा हाम्रो कुन्दन सर र म सचिन नेउपाने बिदा माग्छौँ। धन्यवाद, नमस्कार।